आफ्नो सन्तान बोल्न र सुन्न नसक्ने हुँदा अभिभावकमा कति पीडा होला, भोग्नेले बाहेक जो कोहीले यस्तो पीडा कल्पना गर्न पनि गाह्रो छ। हो, यस्तै पीडा भएकाहरूको मुहारमा खुसी ल्याउने काम गरिरहेको छ विराटनगर स्थित नोबेल शिक्षण अस्पतालले। जन्मजात सुन्न र बोल्न नसक्ने समस्या भएका बालबालिकाको उपचारमा नोबेलले सफलता हासिल गर्दै गएको छ। पूर्वी नेपालमै पहिलो पटक गत जेठ अन्तिम साताबाट नोबेलले यस्तो उपचार सेवा सुरु गरेको हो। अस्पताल प्रशासनले सोमबार पत्रकार सम्मेलन गरेर 4 जना बालबालिकालाई उपचार गरेर सुन्न र बोल्न सक्ने बनाइएको जानकारी दिएको छ। बोल्न सक्ने उमेर भइसक्दा पनि बोल्न र सुन्न दुवै नसक्ने बच्चालाई सुन्न र बोल्न सक्ने बनाउन कोक्लियर इम्प्लान्ट शल्यक्रिया गर्ने गरिएको नोबेल अस्पतालका नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर शङ्कर प्रसाद शाहले जानकारी दिए। डाक्टर शाहका अनुसार श्रवण शक्ति धेरै कम भएकाहरूमा यस्तो शल्यक्रिया गर्ने गरिन्छ। यो शल्यक्रिया मार्फत कानको भित्री भागमा एउटा सानो इलेक्ट्रोनिक उपकरण राखिन्छ, जसले आवाजलाई मस्तिष्कसम्म पुर्याउन मद्दत गर्छ भने कान बाहिर एउटा साउन्ड प्रोसेसर डिभाइस राखिएको हुन्छ, जसका कारण बिस्तारै सुन्ने क्षमताको विकास हुँदै जान्छ र बालबालिकाले बोल्न सिक्दछन्। श्रवण शक्ति नभएका, परम्परागत कान सुन्ने उपकरणले काम नगरेका, दुर्घटना, औषधि लगायत कारण सुनाइ गुमाएका वयस्कहरूमा पनि यो प्रविधिले श्रवण शक्ति फर्काउने चिकित्सकहरूको भनाइ छ। आधुनिक र जटिल मानिने यो शल्यक्रिया काठमाडौँ बाहिर पहिलो पटक सुरु गरिएको नोबेल अस्पतालको दाबी छ। यो उपचारमा नोबेलको नाक कान घाँटी रोग विभागका प्रमुख डाक्टर मीनाक्षी बस्नेत, नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर शङ्कर प्रसाद शाह सहितको टोली खटिने गरेको छ। नोबेलमा उपचार गरिएका चारैजना बच्चा अहिले सुन्न र बोल्न सक्ने भएका छन्। आफ्नो बच्चा बोल्न र सुन्न सक्ने भएको भन्दै कार्यक्रममा अभिभावकहरूले खुसी व्यक्त गरेका छन्। कार्यक्रममा नोबेल अस्पताल सञ्चालक समितिका सल्लाहकार सोइना शर्मा, अस्पताल निर्देशक प्राध्यापक डाक्टर राजेश नेपाल, महाप्रबन्धक दिपेश राई लगायतले बोल्न र सुन्न सक्ने भएका बच्चाहरूलाई अबिर र खादा लगाएर बधाई ज्ञापन गरेका छन्।